नेकपा एमाले भित्र केपी ओलीलाई झनै शक्तिशाली, झनै निर्विकल्प बनायो।
बनाउने जस्तो देखियो, भन्नाले
80% होल्ड चाहिँ केपी ओलीको देखियो क्या डाक्टर साहब अहिले पनि।
देखियो। बेस्ट एमङ the worst हो कि
इश्वर पोखरेल असाध्यै कमजोर देखिए,
प्रदीप गेवाली पनि त त्यसै हटे नि त बिचरा, होइन?
प्रदीप गेवाली रुँदै छोडे।
छोड्नुपछि उहाँले आफूलाई मूल्याङ्कन गर्न गलत मूल्याङ्कन गर्नुभएको, उहाँ त्यो हैसियतको मान्छेमा झन् पुगिराख्नु भएको थियो नि, त्यति पुग्ने खालको मान्छे हो जस्तो मलाई लाग्दैन।
प्रदीप गेवाली, योगेश भट्टराई र गोकर्ण विष्टको जितको खास अर्थ छ त्यसो भए भोलिका लागि पनि।
गोकर्ण विष्ट अर्थ रहन्छ, भोलिको दिनहरूमा यिनीहरूको अर्थ रहन्छ। सुरेन्द्र पाण्डेको पनि अर्थ रहन्छ,
सुरेन्द्र पाण्डेको त राजनीति सकियो अब। अहिलेको महाधिवेशनले धक्का खाएको इश्वर पोखरेलले मात्र होइन, धक्का खाएको श्रीमती विद्यादेवी भण्डारीले पनि हो नि, क्लियर हो नि होइन डाक्टर साहब यो कुरा?
पक्का हो, पक्का हो त्यो। अब यो क्लियर हो, गुड नाइट हो,
गुड नाइट। विद्या भण्डारीले उठाएको उम्मेद्वारको कति भोट आउँछ हेरौँला।
देखाइहालेँ।
राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। विभिन्न विषयमा केन्द्रित रहेर डाक्टर साहबसँग संवाद गर्नेछौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
एउटा नेकपा एमाले जति समय अवधि र जस्तो खालको सन्दर्भमा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो, यसलाई एउटा इभेन्टका रूपमा, जसरी एउटा शान्तिपूर्ण रूपमा, उल्लासमय रूपमा नेकपा एमालेका कार्यकर्ताहरूले सहभागिता जनाए, खुल्ला सत्रदेखि निर्वाचन सम्पन्न हुँदाखेरिसम्मको एउटा इभेन्टका रूपमा हेर्दाखेरि पनि कस्तो देखिन्छ? यो एउटा सफल इभेन्ट देखिन्छ कि होइन?
अब यो रेगुलर,
एउटा यो आयाममा हेर्नु पर्ला, अर्को चाहिँ नेतृत्व स्थापित, यसलाई दुईवटा पार्टमा टुक्राएर हेरौँ न राख्छ। पहिला चाहिँ एउटा महाधिवेशनको सफलताको एउटा इभेन्टका हिसाबमा हेर्दा कस्तो देखियो डाक्टर साहब यो?
त्यो त रेगुलर तरिकाले आइराखेको एउटा महाधिवेशनै हो भन्ने तरिकाले सहजता देखियो कि आश्चर्य लाग्दो कुरो। अनि यो किन थियो भने यो जेनजी आन्दोलनको परिणाम पछिको यो आतुरतालाई एउटा सम्बोधन गर्नको लागि गरिएको अधिवेशन थियो।
ओहो,
तर रेगुलरै खालको विगतमा गरिएको जस्तो किसिमको अधिवेशन सहज तरिकाले ल्याए पार्टी कार्यकर्ताहरूलाई। त्यसलाई चाहिँ हामीले अत्यन्त जे भए नि दलीय संस्कारमा एउटा दल चाहिँ संस्थागत रूपबाट अगाडि बढेको रहेछ भन्ने किसिमको एउटा म्यासेज दिएको छ
जस्तो एउटा चाहिँ यो जेनजी विद्रोह पछाडि एमाले सकियो, एमाले सकिन्छ, सकिनुपर्छ भन्ने तहसम्मकै कुरा उठ्यो है।
भन्ने अनुमान भयो।
सकियो सकियो मात्रै होइन कि सकिनुपर्छ भन्ने सम्मको थियो,
त्यो अनुमान थियो, तर त्यसलाई अलिकति काउन्टर दियो, अब खारेज एक छ देखायो।
त्यो कुरा खारेज भयो डाक्टर साहब। अब एमाले सकिएको छैन, एमाले अझै पनि बलियो छ भन्ने कुराको स्पष्ट सन्देश यो महाधिवेशनले दिएको हो डाक्टर साहब।
अब भोलि के हुने हो? अहिलेको यो अहिलेको सरकार, यो तदर्थ सरकारले के गर्ने हो, कहाँ पुर्याउने हो थाहा छैन।
हजुर,
तर स्पष्ट के छ भने यो सरकारले कहीँ पुर्याउँदैन। तर अहिले नेकपा एमाले गरेको अधिवेशनले वास्तवमा भन्ने भने जुन धेरै अनुमानहरू थिए त्यो अनुमानलाई अलिकति गलत साबित गर्यो।
उद्घाटन सत्रमा लाखौँ मान्छेहरू आए, देख्यो, ठुलो मास देख्यो, त्यसले एउटा सन्देश त दियो नि होइन डाक्टर साहब?
त्यो भन्नाले इच्छा त्रास नभइकन निर्धक्क तरिकाले सहभागी भए कि अथवा त्यहाँ उहाँहरूलाई पार्टीभित्रका कमी कमजोरीलाई त्यहाँ महसुसै भएन, त्यस्तो पाराले पो देखा पर्यो त।
अहिले यति छिटै एमाले यसरी उठ्ला, यसरी काउन्टर दिने गरी आउला भन्ने त भदौ 24 गते धेरै मान्छेलाई लागेको थिएन, भदौ 25 गते धेरै मान्छेलाई लागेको थिएन डाक्टर साहब।
धेरै थिएन र अहिले पनि थिएन, बिल्कुल थिएन। किन नेपालको इतिहासमा एउटा सुरक्षा निकायको ल्याप्स भएको इतिहास हो नि त। 24, 25, 26, 27 गते त नेपालमा सुरक्षा निकायले त फङ्सन गरेको थिएन। अब यस्तै तरिका ढङ्गले चल्यो भने त पुलिसको, आर्मीको अथवा कुनै पनि सुरक्षा निकायको उपस्थितिभन्दा त नेपाली जनता, सार्वभौम सत्ता जनता नै ठुलो रहेछन् भन्ने किसिमको घटना घटेको हो नि त। तर त्यो त बिर्साएर अहिले फेरि आफ्नो ठाउँमा ल्याएर अहिले दलहरूले विशेष गरी नेकपा एमाले पनि डराइराखेको छ, उता नेपाली काङ्ग्रेसले डराइराखेको के छ भने अहिलेको आफूले विगतमा गरेको सरकार सञ्चालनको कमी कमजोरीको कारणले अब चुनावी मैदानमा जाँदा अलि त्यति कम्फोर्टेबल फिल हुँदैन कि अथवा जनताले अनुमोदन गर्दैन कि भन्ने जुन त्रास छ नि, त्यो त्रासलाई यसले अलिकति थामथुम गरेको छ। अब उहाँहरूको आत्मबल बढ्छ एकातर्फ भने नेकपा एमालेको पार्टी अध्यक्षलाई एउटा थप अहमपनको खुड्किलो थपिदिएको छ। त्यो हो अब मैले जे पनि गरे हुन्छ भन्ने तरिकाले जस्तै सदनै पुनर्स्थापना गर्छ भन्ने एक कदमको लागि उहाँलाई रिफ्रेस भएको छ। तर अरू दलहरू त पुरै मैदानमा गइसकेका छन् र नेकपा एमाले भने विधिवत तरिकाले समावेश सहभागिता भइसकेको छ यो फागुन 21 गतेको चुनावको लागि। तर त्यसमा अलि डर दाग देखाइराखेको थियो। अब नेकपा एमालेलाई पनि त्यस्तो उहाँहरूले आफैले सोच्यो भन्दा राम्रो किसिमको जनमतले समर्थन गर्छ भन्ने किसिमको हौसला दिएछ यो अधिवेशनले।
ए भनेको एमाले सकियो भन्नेहरूको लागि एउटा जवाफ पनि भयो यो महाधिवेशन, होइन डाक्टर साहब?
बेस गरेर होइन उहाँहरूलाई भयो
हामी यहाँ छौँ भनेर देखाउने हुन्छ नि, हामी यहाँ छौँ हेर भनेर आफ्नो शक्ति प्रदर्शन गर्यो एमाले, होइन त डाक्टर साहब?
नेकपा पहिला नेकपा यस एकातिर जनतालाई मेसेज दिने काम गर्यो, अर्को आफ्नो बल आफैभित्र बढाएको महसुस गरेको छ।
यसरी बुझ्नु पर्यो। ए दुईवटा काम गर्यो, एकातिर आम जनताको बिचमा पनि हामी एउटा शक्ति हौँ है, हामी सकेका छैनौँ भन्यो र त्यो पनि म्यासेज दियो, र आफ्नो आन्तरिक पार्टी जीवनमा पनि हामी सकेका छैनौँ, हामी फेरि उठ्न सक्छौँ भनेर एउटा आत्मविश्वास पनि उसले
दुईवटा काम गर्यो भन्ने देख्यौ भन्ने भयो। हामीले गल्ती गरेका रहेनछौँ, हामीलाई जस्ता तस्तै विगतको जस्तै पाराले हेर्छन्, हामीमाथि कुनै किसिमको त्रास ड्रस, हामीमाथि नैतिकता अथवा हामी भएका हाम्रा कमी कमजोरी छन् जस्तो किसिमले कहिले कोट्याएनन् भन्ने तरिकाले आयो।
जस्तो यसलाई नेपाली काङ्ग्रेसको एउटा यसलाई समानान्तर आलोकबाट हेर्ने हो भने नेपाली काङ्ग्रेस चाहिँ 2 महिना जति त झन्डै महाधिवेशन गर्ने कि नगर्नेमै रूपमा लियो, महाधिवेशन गर्ने निर्णय गर्यो, मिति आउन लागिसक्यो, चालढाल केही छैन, झन् अन्यल बढ्दै गइरहेछ। तर यो एकदम छोटो समयमा पनि महाधिवेशन गर्न सकिँदो रहेछ। अथवा अझ काङ्ग्रेसभन्दा पनि बढी एट्याक त एमालेमाथि भएको थियो, किनभने केपी ओली नै सरकारको नेतृत्वमा रहेको बेलामा त्यो भएको कारणले स्वाभाविक एमालेमाथिको आक्रमण थियो। काङ्ग्रेस ठुलो पार्टी, पुरानो पार्टी हुँदा पनि रुमलियो र त्यतिकै एट्याक हुँदाखेरि एमाले चाहिँ महाधिवेशन गरेर देखायो।
पहिला
यो दुईटा पार्टीको अलिक व्यवस्थापकीय कौशल या यो चिजबाट हेर्नुपर्छ कि पर्दैन डाक्टर साहब? यसरी हेर्दा कस्तो देखिन्छ?
पर्छ, बिल्कुल त्यो पर्छ। के एउटा कुरो के हो भने तपाईँले नेपालभन्दा बाहिर, हाम्रो मुलुकभन्दा बाहिरकै निर्वाचनहरूलाई हेर्ने हो भने 15 दिनमा एक महिना पनि सम्पादन गर्छन्। जापानतिर अरू धेरै ठाउँमा यस्ता इतिहासहरू अभ्यासहरू छन्। तर नेपालको लागि अत्यन्त कष्टकर अवस्था हुन्थ्यो। तर नेपालमा पनि यो छिटै निर्वाचन सम्पन्न गर्न सकिन्छ, सम्पादन गर्न सकिन्छ भन्ने एउटा म्यासेज रूपबाट यसले अगाडि आएको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसको कुरा तपाईँले ल्याएर जोड्नुभयो नि, नेपाली काङ्ग्रेस चाहिँ त्यस्तो हुती भएको पार्टी हो र भन्ने मलाई कता कता अझै पनि खुल्दुली लाग्छ। किनभने उसले बेला बेलामा बारम्बार विभिन्न घटना लगायतै पछाडि उहाँले ठुलो अवसर पाइराखेको दल हो, चाहे त्यो 7 साल होस् या 15 सालका कुरा होस् वा 46-47का कुरा होस् अथवा जनमत सङ्ग्रहका 36 सालको 2036 सालको कुरा हो। यो यावत इतिहास फर्केर हेर्ने हो भने नेपाली काङ्ग्रेसले अहिले आएर साबित के गर्यो भने सत्ता हस्तान्तरणै हो नि। पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएको त तपाईँले गर्ने र अगाडि देखाउनुहोस् भन्ने अवसर शेरबहादुर देउवाले दिएका थिए नि त, खोइ त हुती त रहेनछ भन्ने कुरो त एउटा जाबो अधिवेशन मिति तय गर्न नसक्ने एक महिनासम्म छलफलमा बिताइराख्ने हो भने के काम गर्ला त नि नेपाली जनताको अगाडि? र यत्रो ठुलो पार्टी भएर, सर्वश्रेष्ठ पार्टी भएर सबभन्दा धेरै मत ल्याएको पार्टीले एक दिन पनि सरकार सञ्चालन गर्न अवसरै नपाइकन खालि अर्काको पुच्छरमा बाँडेर, मैले त विगतमा भन्थेँ स्यालको पुच्छरमा बाँधिएको बाघ भन्थेँ, अहिले त यो त पारित भयो अथवा साबित भयो भने एकचोटि एक दिन पनि सत्तामा बस्न नपाइकन शिवखुलित भएर जानु भनेको नेपाली काङ्ग्रेस त लायक पनि त होइन नि।
नेपाली काङ्ग्रेस वास्तवमै बुढो भएछ होइन डाक्टर साहब? बुढो भएछ नि, एउटा मितिको निर्णय गर्न सक्दैन डाक्टर साहब, महाधिवेशन गर्ने कि नगर्ने?
धेरै बुढो ओइ दारा नङ्ग्रा निकालेको बाघ जस्तो भएछ। हेर्दा त निकै बाघ, जनमत त उनीहरूको छ, भोट ब्याङ्क त छ नेपाली काङ्ग्रेस, तर कहिलेकाहीँ एकदम एलर्ट भएको कन्स्टिट्युन्सीहरू जस्तै चितवन जस्तो कन्स्टिट्युन्सी 15 वर्षसम्म मतदान गर्न पनि त पाएन नि, आफ्ना के अरे निर्वाचन चिन्हमा रुखमा भोट हाल्न पाएन नि बिचरा नेपाली काङ्ग्रेसका कार्यकर्ता भोटरले।
डाक्टर साहब, अब यहाँनिर नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित नेतृत्व जस्तो आयो होइन, केपी ओलीलाई त झनै शक्तिशाली बनायो नि यो राष्ट्रिय महाधिवेशनले, 11औं राष्ट्रिय महाधिवेशनले नेकपा एमालेभित्र केपी ओलीलाई झनै शक्तिशाली, झनै निर्विकल्प बनायो।
हो बनाउने जस्तो देख्यो, भन्नाले
80% होल्ड चाहिँ केपी ओलीको देखियो क्या डाक्टर साहब अहिले पनि।
देखियो।
यसको अर्थ के हो डाक्टर साहब? यसको सङ्केत के हो?
अब पहिला कुरा के छ भने उहाँहरूले हुर्काएको जुन कल्चर छ, नेकपा एमाले भित्रको पार्टीको सङ्गठनात्मक ढाँचा र पार्टीपट्टि गरिएको व्यवहारहरू, स्वभावहरू, आचरणहरू चाहिँ एकदलीय पाराले अगाडि आइराखेकै हो र त्यसमा नेतृत्व हुर्काउने एउटा कल्चर छँदै थिएन। तर अहिले त नेकपा एमाले त यस्तो किसिमको देख्यो कि यो अर्को कोही विकल्प छैन कि अथवा बेस्ट एमङ the worst हो कि भन्ने म शब्दबाट हेर्छु कि दलहरू कुनै पनि नेतृत्व गर्न सक्ने नेपालका देखा परेनन्। त्यसमध्येमा हेर्दाखेरि तुलनात्मक तरिकाले हेर्दा नेकपा एमालेको दलैको नेतृत्व नै बढी सफल रहेछ, साक्षात्कार रहेछ कि भन्ने जस्तो पनि लाग्यो। किनभने बेस्ट एमङ the worst छान्ने त हो नि
जस्तो डाक्टर बाहिरबाट केपी ओलीमाथि यति धेरै आलोचना या प्रश्न या प्रहार जेसुकै भनौँ त्यो भएको बेलामा उनको नेकपा एमाले पार्टीले चाहिँ निर्विकल्प केपी ओली नै हो हामीलाई चाहिने भन्ने मेसेज दियो होइन त, हामीलाई केपी ओलीको विकल्प छैन।
भन्ने बनायो। तर यो अहिलेको मेसेज त्यसरी, तर एउटा चिज उहाँ फेरि त्यसरी हामीले अब्सोल्युट तरिकाले नेकपा एमालेको वर्तमान नेता अथवा केपी शर्मा ओलीले त्यो पाएको चाहिँ सबै कुरा सही हो भन्ने नठानौँ।
75% भन्दा बढी भोट चाहिँ उहाँले ल्याउनु भयो।
किन भन्दा जुन किसिमको मत खस्यो नि त्यसभित्र भएका कुण्ठित मतको रेफ्लेक्सन्स हो नि महामन्त्रीको एक महासचिवको बारेमा भएको त त्यो त जायज रिजल्ट हो। र अर्को दुईजना त हिजो दुईजनालाई एकदम भनौँ न सङ्घार गरिएको हो नि त, भीम रावल र घनश्याम जस्ता व्यक्तिलाई सङ्घार गरिएको ठाउँमा दुईजना त प्रतिस्पर्धै भएर चाहे भित्री समर्थन होस् या नहोस्, तर तालबाल हेर्दा त प्रश्न दुई क्याम्पमा मध्येमा त एउटा क्याम्पबाट त प्रतिनिधित्व भयो नि हो।
जस्तै हो यहाँनिर नि डाक्टर साहब, जस्तो ईश्वर पोखरेल असाध्यै कमजोर देखिए केपी ओलीको तुलनामा, केपी ओलीलाई त्यति धेरै मत छ।
यी कुरालाई हेर्न पनि पर्छ पक्कै।
महासचिवमा फेरि निर्वाचित भए तर त्यसमा अलिकति प्रतिस्पर्धा जस्तो देखियो। फेरि केपी ओलीका असाध्यै विश्वासपात्र विष्णु रिमाल पिल्डिङै पछारिए, बजारिए, भुइँमै थचारिए।
केपी शर्मा ओली
त्यहाँनिर फेरि योगेश भट्टराई र गोकर्ण विष्टले जितिरहेको देखिन्छ। सचिवमा फेरि केपी ओलीकै टिम आएको देखिन्छ र केन्द्रीय सदस्यमा अधिकांश केपी ओलीको। यो चिजमा महासचिवमा प्रतिस्पर्धा जस्तो देखिनु, विष्णु रिमाल भुइँमा बजारिनु र योगेश र गोकर्ण विष्टले जित्नु, फेरि केन्द्रीय समितिमा चाहिँ केपी ओलीको एब्सोल्युट पावर स्थापित हुनु, यसलाई कसरी विश्लेषण गर्ने डाक्टर साहब?
अब यो वास्तवमा भन्यो भने अब उहाँहरूको यो भित्री आन्तरिक मामलाको विषयमा जस्तै त्यति मात्रै हो भने तपाईँले यसो विचार गर्दा प्रदीप गेवाली पनि त त्यसै हटे नि त बिचरा, होइन?
प्रदीप गेवालीले रुँदै छोडे।
छोड्नुपछि उहाँले आफूलाई मूल्याङ्कन गर्न गलत मूल्याङ्कन गर्नुभएको, उहाँ त्यो हैसियतको मान्छेमा जसले पुगिराख्नु भएको थियो नि, त्यति पुग्ने खालको मान्छे हो जस्तो मलाई लाग्दैन।
प्रदीप गेवाली उपमहासचिव हुने पनि मान्छे होइन र, उनी त महासचिवको लागि
पक्कै उहाँले परराष्ट्र मन्त्री बन्ने अवसर चाहिँ पाउनु भएको हो कि होइन?
परराष्ट्र मन्त्री हुनुभयो।
अनि उहाँले अन्तर्राष्ट्रिय जगतमा खेल्न सक्ने उहाँको भाषागत कुरादेखि अन्य ल्यागतका कुरादेखि लिएर उहाँको एकाडेमिक पृष्ठभूमिगत तरिकाले हेर्ने हो भने त्यो हैसियत त मान्छे हो र।
प्रदीप गेवालीले अहिले महासचिव पाएन भने रुन जरुरी थिएन डाक्टर साहब।
अनि जुन तरिकाले पार्टीले जुन माथिल्लो स्खलनमा ल्याएर राखेको थियो, अहिले चाहिँ गरेको ट्रिटमेन्ट होइन, तर उहाँ उपाध्यक्षमा बसे भने काफी थियो होला होइन? तर त्यस्ता कुराहरू पनि छन्। कि यसको अर्थ के हो त? प्रदीप गेवालीको आत्मबल कमजोर हो, अर्थात् केही नेताहरूको चाहिँ नेपालभरि नेटवर्किङ थिएन, छैन, त्यसको परिणाम पनि यहाँ देखा परेको छ।
त्यसो प्रदीप गेवालीले सुन्नु न डाक्टर साहब, प्रदीप गेवालीले पार्टीका सबै तहहरू पार गर्दै उपमहासचिवसम्म भए, सचिव भए, केन्द्रीय कमिटीमा रहे, पार्टीको नि सामान्य भुइँ तहबाट उठेर आएको मान्छे उपमहासचिव भएपछि महासचिव हुने कुरा स्वाभाविक हो, मलाई महासचिव दिनु पर्यो भनेर दाबी गरे।
कुनै व्यक्ति विशेष आएका हुन्, खोजेका थिए।
यदि महासचिव हुन्न भने म अरू पदमा उम्मेदवारी दिन्न भन्नु एउटा निष्ठाको कुरा होइन र डाक्टर साहब, एउटा प्रतिबद्धताको वचनको कुरा होइन र, त्यो उनको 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 चाहिँ निरीहताको कुरा हो र डाक्टर साहब।
अलि होइन, यो कसैको दानदाता, यो कसैको दानदाता अथवा पैतृक सम्पत्ति हो र त्यसरी जाने? ज्येष्ठ छोरो नभए माइलो छोरो राजा बन्ने हो र?
उनले दाबी गरे नि त, म उपमहासचिव भएको मान्छे अब म महासचिव, उनले दाबी गरे यो कुरा। केपी ओलीले दिएनन् किन डाक्टर साहब?
अब त्यो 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 उहाँको गलत मनसाय अथवा त्यो इच्छा होइन, गलत इच्छा त होइन, उहाँ महत्त्वाकाङ्क्षा राख्नु स्वाभाविक हो। तर उहाँले वास्तवमा भन्यो भने नेकपा एमालेका पार्टी पङ्क्तिहरूको क्षेत्रमा नेटवर्क पनि त हुन्छ कि नि, सञ्जाल पनि त हुन्छ नि, सम्पर्क हुन्छ नि।
देशैभरि नेटवर्क थियो नि उहाँको त, स्कुल विभाग चलाएर।
त्यो सम्पर्क उहाँको थियो भने किन स्वतन्त्र उठ्न सक्नु भएन त नि? त्यसो त्यो कुरा होइन। तर अहिले जे भएको छ, नेकपा एमाले भित्र एउटा प्रष्ट कुरो आयो कि केपी शर्मा ओलीको अनुपस्थितिमा अब नेतृत्व कहाँ जान्छ भन्ने कुरा सङ्केत एउटा आइसक्यो। अब यसलाई म्यानेज गर्नको निम्ति समयमै नेतृत्वभित्र राम्रो किसिमको बहस चलेन भने सम्भवतः नेकपा एमाले भित्र एउटा अभावको अथवा शून्यता छाइने सम्भावना देखिन्छ।
सुन्नु न, केपी ओलीले मेरो उत्तराधिकारी शङ्कर पोखरेल हो भनेर प्रष्ट सङ्केत गरे होइन,
बनाएन यो होइन, त्यो सङ्केत गरेका त थिए, तर त्यसले उसको हैसियत मान्य हुँदो रहेछ भन्ने भइगयो नि त।
योचोटि खुल्ला गरे, घोषणा गरे। केपी ओलीले माया गरे गरे, तान्या ताने, बोक्या बोकै, ठेल्या ठेले, अनि जसलाई बोकेको छ ऊ चाहिँ फेरि कमजोर हुँदै जाने।
बोल्दा बोल्दा पनि
अनि केपी ओलीले बोकेर मात्र कति तार्ने हो बैतर्नी?
जब 200 200 2200 2300को उसमा कन्टेस्टमा मतदाता मध्येमा 200 मतले जित्नु भने धेरै राम्रो होइन।
केपी ओलीले जति माया गरे पनि त्यो मायाको भारी बोक्न सक्ने ल्याकत चाहिँ फेरि शङ्कर पोखरेलमा देखिएन।
त्यति गरे त आफूले 1600 मत ल्याउने होइन, आफ्ना प्रतिद्वन्द्वीले 500को हाराहारी ल्याउने भनौँ न, भने त्यत्रो फरक पर्नु भनेको अर्थ उहाँको उत्तराधिकारी चाहिँ भविष्यमा पार्टी नेतृत्व चलाउन सक्ने ल्याकतको छैन भन्ने सन्देश पनि हो यो।
दुईटा कुरा हेर्नु पऱ्यो। केपी ओलीले मेरो उत्तराधिकारी शङ्कर पोखरेल हो भनेर घोषणा गरे, तर शङ्कर पोखरेलमा त्यो केपी ओलीको बोझ, त्यो काँध, त्यो बोक्ने जिम्मेवारीको बोक्न सक्ने काँध तयार भएको पनि देखिएन।
क्षमता
फेरि कस्तो विडम्बना होइन डाक्टर साहब?
त्यो रहेनछ, त्यो त बिल्कुल
केपी ओलीले माया गर्ने, त्यो माया अडिने भाँडै छैन शङ्कर पोखरेलमा।
त्यो देखिएन।
अब कतिसम्म तानेर कहिलेसम्म घिसारेर लान सकिन्छ डाक्टर साहब?
अब त्यस्तो तरिकाले गएको भनौँ न, अब जस्तै गोकर्ण विष्ट जस्ता उहाँले त पहिलाको आफ्नो नातापाता पनि छोडेर प्रधानमन्त्री छोडेर आउनुभएको नि त, 10 भैयाभित्रबाट त आउनुभएको होइन र, झलनाथ खनालकै क्याम्प छोडेर यता आउनुभएको होइन भने अब अर्को त्यस्तै तरिकाले आएको सदस्यको लागि पनि त अलिकति हामीले विचार गर्न पर्दैन यस्ता।
र यसमा गोकर्ण विष्ट र योगेश भट्टराईको जितलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब? उनीहरू त हाकाहाकी केपी ओलीको विरोध गरेर उहाँले नेतृत्व छोड्नु परेर भनेर खुलेआम बोलेर पनि निर्वाचन जिते नि त, जबकि उनीहरूको अध्यक्ष ईश्वर पोखरेलको त्यति लज्जास्पद पराजय हुँदै गर्दा उनीहरूले विजय निकाले।
योगेश भट्टराईको होइन, योगेश भट्टराई होइन, खुले
यसलाई कसरी हेर्ने डाक्टर साहब? योगेश र गोकर्णको जितलाई कसरी हेर्ने?
होइन, योगेश भट्टराईको विद्यार्थी फ्रन्टमा पृष्ठभूमिमा राम्रो नेटवर्क छ। अहिले नयाँ पुस्तातिर भित्र उनको राम्रो नेटवर्क छ। अनि अर्कोतर्फ जुन गोकर्ण विष्टको छ नि, विगतमा आफ्नो जिम्मेवारीको क्षेत्रमा उहाँले अनुकरणीय काम गरेको भन्ने कुराको मूल्याङ्कन छ। अनि उनले निष्पक्ष तरिकाले भन्ने हो भने उनको नि बोलाइको गराइको ए गुल्मेलीहरूको अलिकति पारा चाहिँ राम्रै हो क्या। त्यो चाहे प्रदीप ज्ञवालीको डिलिङको क्षमता उहाँले आँखा चिम्लेर नै कतिपय कुराहरू आँखा चिम्लेर नै बोलिराख्नु भएको थियो। हामीलाई त अप्ठ्यारो लाग्थ्यो। पार्टी अध्यक्षका हरेक कुरालाई उहाँले सकारात्मक तरिकाले आँखा चिम्लेर बोल्नुहुन्थ्यो। त्यसो होइन नि त, हामी जस्ता मान्छे कख पढेकाले त बुझ्छौँ भन्ने कुरा त त्यो मासलाई त कहिल्यै हेर्नु भएको थिएन। लाटागाँडाहरूलाई झोलेहरूको लागि उहाँको वक्तव्य, उहाँका चाप्लुसी शब्दहरू चाहिँ काफी थिए, तर हाम्रो लागि त्यो थिएन। सत्य तथ्यको दृष्टिकोणले कमी कमजोरी र गुण अवगुणको तरिकाले व्याख्या गर्ने हो भने प्रदीप ज्ञवालीले जुन तरिकाको भाषा प्रयोग हुन्थ्यो झोलेको भाषा हो।
तर डाक्टर साहब, मान्छेहरूले गोकर्ण विष्ट र योगेश भट्टराईलाई भोट हाल्ने मान्छेहरू त अध्यक्षमा केपी ओलीलाई भोट हाल्ने मान्छेहरूले नै होलान् भोट हालेका, त्यो त देखियो नि त।
सम्भव त्यो पार्टी होइन,
नभए त ईश्वर पोखरेललाई भोट हाल्नेहरूले हालेको भए त उनीहरू हारिहाल्थे नि डाक्टर साहब।
ती दुईटा व्यक्तिहरू एउटा आफ्नो क्षेत्रमा पनि पोख्तै देखियो, अर्को क्याम्पतिर केपी शर्मा ओलीको क्याम्पतिर पनि उनीहरूको प्यालेटेबल अथवा पाच्य हुने क्यारेक्टर रहेछन् नि त, तिनीहरू पात्र रहेछन् भन्ने सम्झाउन
यस्तो बेलामा केपी ओलीको पार्टीभित्र यत्रो दबदबा रहेको बेलामा केपी ओलीले होइन डाक्टर साहब, केपी ओलीले आँखा झिम्क्याउँदाखेरि जसलाई झिम्काए उही पदमा पुग्ने बेलामा र उनीहरू केपी ओलीलाई च्यालेन्ज गरेर पनि निर्वाचन जितेर आयो नि त।
नदिए भए त हुन्थ्यो बल्लमा
यो बेलामा निर्वाचन जित्ने भनेको त ठुलो अर्थ होला नि त यसले भविष्यको लागि त।
आए
त्यो अर्थ उनीहरूले राखे होइन डाक्टर साहब, योगेश र गोकर्णले राखे त्यो कुरा चाहिँ।
भनेपछि सबैभन्दा यी दुईटा पात्रको अर्थ रहन्छ नेकपा एमालेमा।
योगेश भट्टराई र गोकर्ण विष्टको जितको खास अर्थ छ त्यसो भए भोलिका लागि पनि।
गोकर्ण विष्ट अर्थ रहन्छ, भोलिको दिनहरूमा यिनीहरूको अर्थ रहन्छ।
तर यत्रो पदाधिकारीमा जम्मा दुईजना डाक्टर साहब, उनीहरूको के अर्थ छ डाक्टर साहब?
अर्को सुरेन्द्र पाण्डेको नै अर्थ रहन्छ।
सुरेन्द्र पाण्डेको त राजनीति सकियो अब, केन्द्रीय सदस्यमा पनि हारे, महासचिवमा पनि हारे, नौ महाधिवेशनमा ईश्वर पोखरेलसँग 6 भोटले हारे, अहिले शङ्कर पोखरेलसँग 200 भोटले हारे, अहिले ईश्वर पोखरेलकै क्याम्पबाट आए।
सुरेन्द्र सकिएछ जस्तो लाग्छ
खोइ त अब जति जे भए पनि त उनलाई त रचाएनन् नि।
होइन, त्यो त
चुनावमा पनि हरि ढकालसँग हारे।
प्रधानमन्त्रीको रापको दापको कुरा छ नि त यसमा। त्यो त शङ्कर पोखरेल दाईलाई त काखी त दाहिने हातमा राखेर हिँडालेको होइन र अहिलेको अध्यक्षले
अझै बाँकी सम्भावना हुन्छ सुरेन्द्र पाण्डे भोलि कुनै दिन कुनै बिन्दुबाट फेरि उठ्न सक्ने सम्भावना देखिन्छ र डाक्टर साहब?
पक्कै पनि सम्भावना छ। अब उमेरका कारणले उहाँ डाँडा पारी गइसकेको व्यक्ति होइन, त्यसो त अझै पनि समय छ।
राजनीति भनेको कुनै एउटा बिन्दुमा यहीँ सकियो यसको भन्न सकिँदैन।
सकिँदैन,
तर इश्वर पोखरेलको के भयो? इश्वर पोखरेलको राजनीति बाँकी छ कि नमस्कार?
छैन। नमस्कार हो, नमस्कार उहाँको त, किनभने उहाँ
इश्वर पोखरेलको चाहिँ सकिएको हो डाक्टर साहब? 12औं महाधिवेशनमा अध्यक्ष जित्न सक्नुहुन्छ नि उहाँले।
यहाँ काठमाडौँ उपत्यकामा उहाँ दुई दुई ठाउँबाट उठ्नु भएको पनि हो, खोइ उहाँले सक्नु भएन। उहाँ पार्टी इन्चार्ज, उपत्यका इन्चार्ज भएर बस्नु भएको पनि हो। खोइ के सङ्गठनभित्र उहाँले छाप छोड्नु भएको रहेछ त, कति हार्नेस गर्नुभएको रहेछ नेकपा एमाले कार्यकर्ता भनेको त अहिले त प्रश्न हो त।
इश्वर पोखरेल चाहिँ अब उठ्न सक्ने सम्भावना देखिँदैन।
अब म त देख्दिनँ।
यो कुराले विद्या भण्डारीलाई पनि धक्का पर्यो होइन? विद्या भण्डारीको चर्चा नगरी एमाले महाधिवेशनको चर्चा पुरा हुँदैन नि डाक्टर साहब।
अब त्यो त मेरो लागि त विद्या भण्डारीको बारेमा नसोध्नु भयो भने हुन्छ, किनभने उहाँले सम्पादन गरेको गरिमामय पद यति ठुलो पद हो कि तपाईँहरूको सोचभन्दा माथिल्लो पद हो।
किन डाक्टर साहब?
र उहाँले दुई दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी प्राप्त गरेको व्यक्ति हो र उहाँले देखाएको चाहना, इच्छा, स्वार्थ अथवा लोभ, महत्त्वाकांक्षा विगतमा केपी शर्मा ओली एन्ड कम्पनीले जुन एउटा सदस्यता नवीकरण गर्ने कुरामा पनि सकारात्मक देखिएन नि, त्यो उहाँले किन राख्नुभयो? यही अहिलेको घटना घटाउनको लागि कुरामा त तपाईँले हेर्नु भने सकारात्मक होला, तर पार्टीगत अथवा पार्टी प्रणालीभित्र हेर्ने हो भने विद्या भण्डारीको भूमिका उपयुक्त होइन।
तर यसमा अहिलेको महाधिवेशनले धक्का खाएको इश्वर पोखरेलले मात्र होइन, धक्का खाएको श्रीमती विद्यादेवी भण्डारीले पनि हो नि, हो, क्लियर हो नि होइन डाक्टर साहब यो कुरा?
पक्का हो त्यो। अब यो क्लियर हो र उहाँहरू दुवैजनाको लागि अब चाहिँ नमस्ते गर्न पर्ने स्थिति आयो।
विद्या भण्डारी र इश्वर पोखरेलको राजनीति समाप्त भयो होइन त डाक्टर साहब?
नेपाली जनताले त गर्छ। अब यो विगत सक्यो, गुड नाइट हो।
यो महाधिवेशनले गुड नाइट।
अब किनभने यो हिँगालेको टालो कतै भयो भए अर्कै कुरा, टालोले त बास्ना मात्रै आउँछ तर काम त गर्दैन नि, त्यस्तै मात्रै हो।
केपी ओलीले अगाडि नै भन्नुभएको थियो विद्या भण्डारीले उठाएको उम्मेदवारको कति भोट आउँछ हेरौँला,
देखाइहालेँ
सिधा भन्नुभएको थियो नि त त्यो कुरा देखियो होइन डाक्टर साहब?
अलि त्यो भित्र अब त्यो
यही हो होइन, विद्या भण्डारीको उम्मेदवार भनेर इश्वर पोखरेललाई भन्नुभएको थियो क्या केपी ओलीले।
हो, अनि सँगसँगै बसेर पनि एकले अर्कालाई नचिने अवस्थामा त पऱ्यो नि त। विद्या भण्डारीका क्याम्पका मान्छेहरू त के तिगडम खेल्छन्, पानपाते तरिकाले कसरी परिवर्तन गर्दै ल्याउँछन् केपी शर्मा ओलीले भन्ने भने यति पनि हेक्का राख्न नसक्ने कार्यकर्ता हुन्छन्।
विद्या भण्डारीको हैसियतको मापन पनि अहिलेको महाधिवेशनले गराइदियो होइन त डाक्टर साहब?
देखायो। अब
देखाइदियो होइन त?
विधानसभा गरेको न भदौतिर, गोदावरीमा गरे विधानसभा थिएन।
विधान महाधिवेशन गोदावरीमा गर्यो
महाधिवेशन पहिला आफूले के अरे 70 वर्ष पछाडिकोलाई दोहोऱ्याएर नगर्ने, दुईचोटि गरेर नभने उहाँले फेरि परिवर्तन गर्नुभएको होइन त्यहाँ। अनि फेरि अहिले आएर आफ्ना केही आसेपासेहरूलाई पद दिनको लागि फेरि उहाँ कतिवटा पद सृजना गर्नुभयो यहाँ। महासचिव के अरे वरिष्ठ उपाध्यक्ष पदै क्यान्सल गर्नु, यति चातुर्य खेल्न सक्ने यस्तो तरिकाको गोडीमा। अनि सुरेन्द्र के अरे इश्वर पोखरेलको ठाउँमा अथवा विद्या भण्डारीको क्याम्पबाट जुन किसिमको केन्द्रीय समितिको बैठकहरूमा के इन्टरटेन गर्न पाइयो र बहस गर्न चलाएर
होइन? इश्वर पोखरेलले त नारा नै बनाएका थिए, विद्या भण्डारीलाई कुनै हालतमा पनि सदस्यता दिलाएर छाडिन्छ। विद्या भण्डारीलाई सदस्यता दिलाउने नारासहित महाधिवेशनमा होमिएका इश्वर पोखरेलको अब सदस्यता आफ्नै कायम रहन्छ कि रहँदैन भन्ने ठाउँमा पुग्यो।
होइन, त्यो सदस्यता दिलाउने अर्कै ठाउँमा होला। केपी शर्माको अध्यक्षताको नेकपा एमालेको पार्टीभित्र साधारण सदस्य पनि मुस्किलै होला।
अब
के कुरा गर्नुहुन्छ?
इश्वर पोखरेल कि पनि
होइन, इश्वर पोखरेलको कुरा छैन, विद्या भण्डारी
इश्वर आफै छोडेर हिँड्छन् कि अब बस्लान् कि?
अब उहाँ अब विषय मेट्छन् होला, होइन मेलाउनु अब त्यो प्रश्नै गइसक्यो।
अब त धोबी धुलाई हुनेवाला छ, पेलाई त राम्रो हुनेवाला छ।
अर्को कुरा एकवटा
केपी ओलीले त स्पष्ट सङ्केत गरिसके, हिजो शपथ ग्रहणमा देखिएन इश्वर पोखरेललाई डाक्टर साहब।
यहाँले एउटा कुरा यहाँले अब यो झारपातका कुरा चाहिँ तर एकछिन थाती राखौँ है, किन अब यो चुनावले अब फागुन 21 गतेको चुनाव हुन्छ हुँदैन र चुनाव भएपछि पनि के हुन्छ भन्ने कुराहरूले निर्धारण गर्छ। र उहाँहरूको इतिहास त आज यत्रो वर्ष 30 वर्ष 35 वर्ष सत्तामा बसेर आफ्नो केही पनि बनाउन नसक्यो त प्रमाणित भइसक्यो भने अनि घरिघरि आउने कुरा हुन्छ र कसैले खल्तीबाट निकालेर दिएको, प्रचण्डले पार्टी डिलिट गरेर हिँडे होइन,
त्यसो भए डाक्टर साहब तपाईँको कुरा अनुसार मैले बुझेँ, इश्वर पोखरेलको राजनीति गुड नाइट, विद्या भण्डारीको राजनीति गुड नाइट, सुरेन्द्र पाण्डेको आउने सम्भावना अझै छ, गोकर्ण विष्ट र योगेश भट्टराईहरूको बाँकी छ राजनीति।
सकियो छ। आउँछ, छ उमेर पनि छ उहाँहरूको, अझै अझै भइसकेको छैन।
यो सम्मको हेर्दाखेरि भोलि चाहिँ पार्टी
जनता जराधार छ कि यिनको।
भोलि यो पार्टीभित्रको अरू समीकरण बदलिँदा यिनीहरू अस्तित्वमा आउन सक्ने, फेरि शक्तिमा जान सक्ने सम्भावना राखे रह्यो
यदि यही पाराले चलिराखेमा, संविधान संशोधन नभएमा, 21 गतेको चुनाव भएमा मात्रैको कन्डिसन भन्छु है मैले, होइन भने उथल पुथल के के हुन्छ के के हुँदैन
होइन। अरू अरू असामान्य परिस्थिति आउने कुरा त बेग्लै कुरा भयो।
आउँछ।
अहिले हामीले यो आलोकबाट हेर्दाखेरि चाहिँ
त्यतिखेर चाहिँ छाल आउँछ, छाल आएपछि को किनारा लाग्छ, कोही खाडलमा पर्छ, थाहा छैन त्यो।
तर मान्छेले केपी ओलीले खान्छन् कि भनेको जस्तो अनुमान पनि कतिपयले गरेका थिए क्या, केपी ओलीले धक्का खान्छन् कि भन्ने कुरामा त एमाले त त्यो कुरालाई त ठाडै खारेज गरिदियो नि डाक्टर साहब
अब आज एउटा होइन भने आज होइन त्यो गर्यो, तर एउटा प्रोफेसरले, उहाँ त हुन त केपी शर्मा ओलीको विपक्षको प्रोफेसर हुन्, प्राध्यापक, उहाँले भन्नुभयो कि अब चुनावले देखाउँछ भनेर आशावादी हुनुहुन्छ कि। त्यो भनेको चुनावले जनताले हाल्ने हो, जनता कसरी खेलाउन सकिन्छ भन्ने कुरा सायद नेपालमा दुईजना व्यक्तिको घरमा मात्रै नोट छ, त्यो नोटले गर्ने हो नि त। एउटा त्यो बुढा नीलकण्ठ छ, एउटा यो यतैतिर भक्तपुरतिरै छ, त्यो नोटले काम गर्ने हो कि तल त त्यो पार्टीको क्याडरले काम गर्दैन थियो।
भनेको आशा चाहिँ अब महाधिवेशनमा हराउन सकेन भने अब चुनावमा हराउने भन्न थाले, अब चुनावमा पनि हराएन भने मर्ला नि त कुनै दिन भन्न थाल्लान्।
अब त्यो जनता भन्नु पर्यो।
डाक्टर साहब अरू के गर्ने त, अब अरू केही गरी नसके पछाडि
त्यस्ता नेचुरल कुरा भएर मेरो छोरालाई भात खुवाएको छु, मोटाएर अर्को वर्ष 2 वर्षको हुन्छ भन्ने जस्तो कुरा होइन, यस्ता कुरा होइन।
त डाक्टर साहब अब यो कुराले जस्तो एमाले महाधिवेशन गर्यो, काङ्ग्रेसको नि एउटा स्थितिमा आउला, सरकार एक खालले रक्षात्मक हुँदै गइरहेको परिस्थिति पनि छ। सुदन गुरुङै अस्ति संसद पुनर्स्थापना भन्न थालेका थिए क्यारे, अब अस्ति शेरबहादुर र केपी ओली भेटिसके पछाडि संसद पुनर्स्थापनामा काङ्ग्रेस पनि आयो, अफिसियल हालो कि अब कसरी हालो थाहा छैन, पार्टीको बैठकबाट एउटा निर्णय गर्छ, यतातिर सांसदहरू अर्को रिट लिएर कुद्छन्।
आयो।
केपी ओलीले अस्ति एउटा अर्थपूर्ण खुलासा गर्नुभएको छ, शेरबहादुर देउवा र मेरो बिचमा अर्थपूर्ण कुराकानी भएको छ, यसको रिजल्ट भविष्यमा देखिन्छ, अहिले भन्न मिल्दैन भनेर भन्नुभयो। अब के होला त डाक्टर साहब, राजनीति के होला त भन्नु न।
अब अब अहिलेको नेकपा एमालेको चुनावको परिणामले शङ्कास्पद उत्पन्न भएको छ।
अब
सदन पुनर्स्थापना हुने हो कि भन्ने अवस्था पनि छ एउटा, अथवा एउटा अर्कोतर्फ 21औँ चुनाव चाहिँ नेकपा एमाले बिनाको उपस्थिति बिनाको चुनावको अर्थ हुँदैन भन्ने आत्मबल बढेको छ केपी शर्मा ओलीलाई।
संसद पुनर्स्थापना हुने सम्भावना बढेर गएको हो डाक्टर साहब?
त्यो एउटा ठुलो चुनौतीको कुरा छ। अर्कोतर्फ केपी शर्मा ओलीको बाह्य राजनीतिक मामलामा अति राम्रो इमेज छैन, अथवा राम्रो इमेज छैन भन्छु, अति राम्रो भन्दैन, इमेज राम्रो छैन। तर घरभित्रका कुराहरूमा अब धेरै दलहरूलाई उहाँले तिकडमा खेल्न सक्ने कुरा एउटा हैसियत होला, तर जनताको अगाडि जाने किसिमका माध्यमहरू पनि चाहिन्छन्। त्यो माध्यमहरू जाँदाखेरिमा अहिले अर्को 18-19वटा टाउकाको पनि एउटा गठबन्धन बन्दैछ, जुन ठाउँमा हिजो 10 वर्षको द्वन्द्व चलाएको माओवादी आन्दोलनका शीर्ष नेताले आफ्नो पार्टीको नाम निशाना खत्तम पारेर डिलिट गरेर अगाडि आउनु भएको छ। त्यसको पछाडि पनि उहाँको छुट्टै किसिमको सोच हो, त्यो सोच उहाँले पुरा गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी त्यसको सर्ट फर्मुला चाहिँ नेकपा बनाउनु भएको एउटा अवसर हो, तर त्यसले पनि सिग्निफिकेन्स गर्छ जस्तो मलाई लाग्दैन। तर परिवर्तन अपरिहार्य छ नेपालमा। यो परिवर्तन अपरिहार्य भएको अवस्थामा कुनै संस्था कुनै व्यक्ति विशेषको लागि होइन कि मैले केही समय केही वर्ष अगाडिदेखि भन्दैछु, अब नेपालमा सिभिल आन्दोलन हुन्छ, नागरिक आन्दोलन हुन्छ। त्यो नागरिक अब त्यो होइन, म गलत छु त, अब त्यो गलत भनेको छैन भनेदेखिमा अब सिभिल आन्दोलनले को कला फाल्छ, कस्तो सिस्टम ल्याउनेमा यसले सहयोग पुर्याउँछ भन्ने कुरा सायद यो क्लासिकल सोचाइ भएका दलहरू र राजनीति विश्लेषकहरूलाई ठुलो चुनौती
भयो त डाक्टर साहब, आन्दोलन भइसक्यो, आन्दोलन भइसके पछाडि पनि अन्यल कायम रह्यो डाक्टर साहब। अब यहाँ डाक्टर साहब तपाईँ एकदम ब्रह्मले भन्नु त, निर्वाचन हुन्छ यो देशमा फागुन 21 गते? गर्न सक्छ यो सरकारले फागुन 21 गते निर्वाचन? के आधार बनेको छ फागुन 21 गते निर्वाचन हुने सम्भावना कति देखिन्छ?
मलाई लाग्छ। यो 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 कुरो हुँदैन भने के छ त तपाईँसँग?
पुसको पहिलो हप्ता हामी कुराकानी गर्दैछौँ डाक्टर साहब, चुनाव हुन्छ भनेर कसले पत्याउँछ डाक्टर साहब अहिले यो देशमा?
हुन्छ भन्ने छ, हुन्छ भन्छु म त, हुन्छ चुनाव, किन हुँदैन?
कहिले हुन्छ, कहिले हुन्छ?
त्यो त हुन्छ। अब त्यो 21 नभए अझ 2-4 महिनापछि हुनसक्छ, अर्कै पाटोबाट अगाडि जान सक्छ।
मैले डाक्टर साहबलाई सोधेको प्रश्न चाहिँ फागुन 21 गते सुशीला कार्की नेतृत्वको सरकारले यो देशमा चुनाव गर्छ कि गर्दैन?
तर नेपाल
सिधा प्रश्नको सिधा जवाब डाक्टर साहब।
सम्भावना छ, तर नेकपा एमालेको नेतृत्वले के गर्छ त्यसमा निर्भर हुन्छ। मेरो कन्डिसन हो।
काङ्ग्रेस पनि संसद पुनर्स्थापनामा आइसक्यो डाक्टर साहब, काङ्ग्रेसले पनि हाल्यो मुद्दा, कति शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् कि अब?
काङ्ग्रेसका कारणले त्यस्ता कुरा हुँदैन, बरु एमाले कारण किन हुन्छ भने केपी शर्मा ओलीले आज शपथ ग्रहणमै उहाँले एउटा चुनौती दिनुभएको छ। दोस्रो, नेपालको न्यायपालिका र संवैधानिक निकायहरूमा सम्भवतः नेपाल कम्युनिस्ट पार्टी एमालेका सिम्पेथाइजर छन् र त्यस्तै गरी त्यसपछि मुनि मुनि नेपाली काङ्ग्रेसका छन्। त्यसो हुँदा संसद पुनर्स्थापना हुने सम्भावना पनि कुराहरू नकार्न सकिँदैन।
संसद पुनर्स्थापना हुने सम्भावना पनि छ।
अवैधानिक, यो अहिलेको सरकार अवैधानिक भनिदिए भएन,
निर्वाचन हुनको लागि चाहिँ फागुन 21 गते होला भन्न सकिएन। सरकार त अवैधानिक छ, संविधानले चिन्दैन सरकारलाई भने संविधानले चिन्नु पर्यो, संविधान अवैधानिक सरकार हो यो।
होइन होइन त्यो तर कसरी भएको भनेको त विदेशीहरूले थाहा पाएको छन् नि त। यहाँ हाम्रो भित्री चलखेलले मात्रै यो चिज सबै रूपान्तर परिवर्तन भएको होइन नि त। 24, 25, 26, 27 गते त्यहाँ के थियो? यहाँ संवैधानिक त थियो, बडा जुक्तिले बचाएको हो यो, जुक्तिले। त्यही पनि अहिलेको संविधानभित्र भएको राष्ट्रपतिको जुक्तिले बचाउँछ। उहाँलाई नेकपा माओवादीको केन्द्रको अध्यक्षले दिए जन्माएको व्यक्ति होइन, अनि सभामुख पनि उहाँले जन्माएको व्यक्ति होइन। लक्ष्मण घिमिरे
अहिले त अब कस्तो भयो भने काङ्ग्रेसको एउटा मत संसद पुनर्स्थापनातर्फ छ, एउटा मत निर्वाचनतर्फ छ, एमाले एक मतले संसद पुनर्स्थापना भन्छ, प्रचण्ड चुनाव भन्छ।
त्यो चुनाव अगाडिको महाधिवेशन चाहिँ नगरौँ भन्ने मत मात्रै हो पुनर्स्थापनामा जाने भनेको, जसको चाहिँ यो पछाडि गएर केही जुक्ति पलाउँछ कि भन्ने एउटा झिङ्गे दाउ हो त्यो, त्यसमा चुनाव हुन्छ।
ल हेर्नुहोस् न, भनेको काङ्ग्रेसको चाहिँ ठुलो मत चाहिँ निर्वाचनको पक्षमा छ,
नभए 84 भित्र अर्को विग्रह हुन्छ, विग्रह हुन्छ बिल्कुल।
चुनाव भएन भने विग्रह हुन्छ।
यो अहिलेको 24 चुनाव भए पनि हुन्छ नभए पनि हुन्छ, ल हेक्का राख्नुहोस्, फेरि बहस गरौँ।
चुनाव कसरी हुन्छ डाक्टर साहब?
चुनाव भनेमा
चुनावमा दलहरू जान तयारै छैनन्, स्वीकारेकै छैनन्, दलका नेतालाई स्थान तोकिएको छ
को छैन, केपी शर्मा ओलीको आफ्नै ढर्राबाट मात्रै नजाने भन्ने कुरा मात्रै छ। तर हामी चुनावदेखि डराउँदैनौँ भन्ने त आजभन्दा 5 दिन 6 दिनको अगाडि उहाँको स्टेटमेन्टै हेर्नु न, भित्री आत्मबल त चुनावमा छ।
भने एमाले पनि दाउ हेरिरहेछ होइन, दाउ हेरिरहेछ होइन।
अब त थप भनिसकेँ, अहिले मैले भनिसकेँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा दोहोरिरहनु भनेको अब म बाहिर गए भने केही फरक पर्दो रहेछ भन्ने कुरो आत्मबल बढेको छ यो। अब हट्छ उहाँलाई काठमाडौँ उपत्यका
भनेको यो महाधिवेशनले कि त केपी ओलीलाई निर्वाचन पनि फेस गर्न सकिन्छ भने आत्मबल दियो भने निर्वाचनतिर जान्छन्, संसद पुनर्स्थापना गर्न सकिन्छ भने आत्मबल दियो भने फेरि यतातिर लाग्छन्।
बढ्यो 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 बढ्यो।
केपी ओली बलियो भयो है।
अब यो दुइटै केपी शर्मा ओली जताबाट पनि पल्ला उसको हातमा भइसक्यो, बल उसको हातमा भइसक्यो कि चुनाव जाने तयार।
देशमा चुनाव हुने कि संसद पुनर्स्थापना हुने भने केपी ओलीको हातमा छ अहिले,
किन यो अहिले हामीले के नबिर्सौँ कि अहिलेको चुनाव भनेको कुनै नयाँ परिपाटीको चुनाव होइन, विगतकै परम्पराको शैलीको अवसरको संस्कारको चुनाव हो। त्यसमा गठबन्धन पनि जस्ताको तस्तै हुन्छ, समानुपातिक पनि जस्ताको तस्तै हुन्छ। यो बनाउने इँटा बनाउने साँचो त त्यही एउटै हो नि, त्यहाँ अर्को साँचो त तोडमोड गरिएको छैन, सुधारिएको पनि छैन।
जाँदैन। डाक्टर साहब, अब यहाँनिर हिजो एकाएक एकै दिन एकातिर केपी ओली भारी मतले निर्वाचित भए, अर्कोतिर तपाईँको बन्धु रवि लामिछानेलाई छोड्न उच्च अदालतले आदेश दियो। यसलाई कसरी हेर्न सकिन्छ? रवि लामिछाने रिहा हुने कुरा, अब यसमा कतिपय संवैधानिक विषयहरू त छन्, अब डाक्टर साहबलाई कसरी कुरा गर्ने यो विषयमा?
होइन, तर यो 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 एमालेको निर्वाचनले त्यो होइन।
त्यो छुट्टै छ होइन। एकै दिन आएको दुईटा खबरको कुरा गरेँ मैले।
यो यसको जस्तो म केलाई दिन्छु भने अहिलेको जुन तदर्थ सरकार छ नि, तदर्थ सरकार भन्छु मैले, एडहक, यो सरकारले अदालतलाई स्वतन्त्र छोडिदिएको छ, कहीँबाट फोन गर्ने इत्यादि गर्ने काम गरिराखेको छैन, कुनै ठाउँमा त्यस्ता कुराहरू देखिएको छैन। त्यसै कारणले अहिलेको स्वतन्त्र खालको जुन केयरटेकर गभर्मेन्ट हो अथवा यो तदर्थ सरकार हो, यसको पनि जस दिनुपर्छ, यसलाई पनि जस दिनु।
रवि लामिछाने अहिले आएर छुटे नि, जसरी तिनवटै तहका अदालतले, डाक्टर साहब तिनवटै तहको अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको मान्छेलाई फेरि जिल्ला अदालतले पनि उनले अहिले जे हाले विगत तिरेर भए पनि निक्लिन्छु भन्ने कुरालाई पनि बदर गरेर थुनामै सदर गरेको कुरालाई उच्च अदालतले थुन्दी छोडिदिनु भन्यो क्या डाक्टर साहब।
अब उनलाई विगत अहिले उच्च छोडिदियो त शर्तमा छ नि त, शर्तमा होइन, शर्त छ त, शर्तले हुन्छ भने किन थुनिराख्नु आवश्यक छ र?
हेर्नु न, राजनीति बदलेपछि अदालतको कुरा पनि बदलिन्छ भने यो देशमा
उनले उनको क्षेत्रमा पर्नुपर्ने, दण्डित हुनुपर्ने रकम जति हो त्यो त राखेर म तयार छु भनिदिएपछि किन नछोड्ने? छोड्ने त हो नि, ठिकै हो, राम्रो हो त्यो त राम्रो हो, त्यसमा निष्पक्ष भन्छु म त, किनभने भरपर्दो किसिमको लजिक छ त त्यहाँ, एमाउन्ट छ, त्यो त त्यो सरकारलाई कम्पेन्सेसन दिनको लागि अथवा दण्डकै सरहको रकम उसले छुट्याइसकेपछि त भयो नि त।
त्यो ठिक गर्यो होइन त। अदालतको आदेश राम्रो आयो अहिले रवि लामिछानेको पक्षमा।
राज्यले गर्छ गर्दैन अर्कै कुरा हो। भोलि यो देश सरकारले त्यो किसिमको व्यवस्था मिलाउँछ मिलाउँछ, ती पीडित सहकारी पीडित मिलाउँछ मिलाउँछ, त्यो राज्यको कुरा हो। तर अदालतले गरेको फैसला त ठिक हो,
अदालतले के भन्यो भने रवि लामिछानेले निवेदन दिए, यदि भोलि म दोषी ठहर भएँ भने मैले ठहर हुँदाका बखतमा तिर्नुपर्ने जति बराबरको बिगो म अहिले नै ग्यारेन्टी बुझाउँछु हजुर, मलाई निस्किने व्यवस्था मिलाइदिनु पर्यो श्रीमान भनेपछि हस्त हस्त तिर तिर पछि तिर्छस् अहिले तिर्छ भनेदेखि यसलाई छोडिदिनु भन्नुभयो श्रीमानले।
तिर्नुपर्ने भने यो
यही हो नि त डाक्टर साहब अहिले बुझ्दाखेरि
यही हो, यही डेमोक्रेटिक अदालत हो यो चाहिँ। तर डेमोक्रेटिक होइन, होइन, लजिकल्ली पनि गर्छ, असल नियतले गर्ने कुरा हुन्छ यसमा, त्यसमा होइन विवेक प्रयोग पनि हुन्छ, अर्को औचित्यको कुरा पनि हुन्छ, प्रभावकारिता पनि हुन्छ।
अदालत पनि डेमोक्रेटिक अदालत, कानुन हेरेर गर्छ कि माहौल हेरेर भन्छ कि भावनामा बग्छ कि हाम्रो अदालतको कुरा कि डाक्टर साहब न्यायिक मन प्रयोग गरेर गर्छ कि अनि सरकार बदलिँदाखेरि अदालतको फैसला कसरी बदलिन्छ डाक्टर साहब? सरकार राज्यका तीनवटा अङ्गहरू नि डाक्टर साहब, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम यी फरक फरक राज्य शक्तिको अभ्यास गर्ने निकायहरू हुन् डाक्टर साहब।
अदालतको फैसला कसरी बदलिन्छ भन्ने कुरा त मैले त्यो भनिराख्नुपर्छ। तर
अनि किन के हो डाक्टर साहब यो एउटाले सुसेल्दा अर्को यहाँ नाच्न थाल्छ?
तपाईँले एउटा कुरा यो नसिकाउनुहोस् कि नेपाली जनतालाई शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप नेपालको गणतान्त्रिक सङ्घीय शासन प्रणाली छ भन्ने कुरा विश्वास नगर्नुहोस्। किन भन्दा संविधानै नलेखेको कुरा त यिनीहरूले अपहरण गर्छन्, अर्को कुरो कानुनी राज्यको उपहास गर्छन् र जनताले तिरस्कृत गरेको व्यक्तिलाई समेत कताबाट घुमाएर ल्याएर त्यहाँभित्र फेरि सत्ताको ढुलिमिली दिन्छन् र जसले त्यो लागत राख्दैन, जो कर्तुतको कठघरामा उभिनुपर्ने व्यक्तिलाई ल्याएर संवैधानिक अङ्कका प्रमुखदेखि निकायहरूमा नियुक्ति गर्छ अहिलेको सरकारले भने यो ऱ्याम्पेन्टली अहिले मैले होइन दलीय चरित्रमा गुज्रेको अहिलेको शासन पद्धतिभित्र जे पनि हुनसक्छ। यहाँ शक्ति पृथकीकरण सिद्धान्त अनुसार चलेको छैन।
कानुनका 9वटा सिंह भन्थे, 9वटा 9 सिंह अहिले पलायो निक्ल्यो होइन डाक्टर साहब?
पलायो होइन, निकाल्यो,
8वटा सिंहले एउटा भन्यो, 9औं सिंह अहिले पलायो देखियो अहिले।
देखियो त। अनि यही होइन,
डाक्टर साहब एक थरी मान्छेले के भन्छन् भने म भोलि दोषी ठहर भएँ भने तिर्न पर्ने जति पैसा अहिले तिर्छु भन्नुको अर्थ उनले दोष गल्ती स्वीकार गरे नि त रवि लामिछानेले।
होइन होइन तपाईँको भाषामा त्यो मैले त के भन्दा आत्मबल रहेछ मैले गरेको छैन भन्ने कुराले को अर्थले पनि त हुन्छ क्या नि त।
यसलाई दुईवटा कसरी हेर्ने भन्नु डाक्टर साहब, यसलाई विश्लेषण।
होइन, मैले त सकारात्मक तरिकाले छु, मैले गल्ती गरेको छैन, मेरो पैसा घुम्दैन, त्यसो त घुम्ने ठाउँै छैन भन्ने कुरा कन्फिडेन्टली आएको पनि त हुनसक्छ नि।
भोलि दोषी ठहर भएँ भने तिर्न पनि अहिले तिर्दिन्छु, योभन्दा बढी पऱ्यो भने पनि तिर्दिन्छु भनेर नि कागज गरेको छ क्या र।
गयो अझ हिजो कमाइ अथवा हिजो दुई नम्बरी गरेर कमाइएको जम्मा पारेको थियो त्यही गयो, त्यता पनि त अर्थ छ कि नि त, छैन।
रवि लामिछानेको निवेदनमा त्यो बचतकर्ताले पैसा पाउनुपर्ने कुरा चाहिँ मुख्य हो, त्यसले एउटा सकारात्मक सन्देश पनि प्रवाह गर्ला।
यो हो जुवा खेलाइ गर्ला।
म पैसा तिर्न तयार छु, दोषी ठहर भए भएन भने मेरो पैसा फिर्ता आइहाल्छ।
अर्को चिज छ नि, अर्को रवि लामिछाने चाहिँ अदालती कारवाही मात्रै होइन, रवि लामिछाने रासोपाको पार्टी अध्यक्ष हो।
हो त्यही त,
अब चुनावको सङ्घारमा आएर रासोपा नेता छोडिदिनु भनेको कसैको टाउकामा खुरा बजार्ने काम पनि हुन सम्भव हुन्छ।
खालि यसलाई त एउटा कानुनी प्रश्नमा मात्र हेर्नु भएन रवि लामिछानेको रिहाईलाई।
अनि मासमा चाहे जस्तो सुकै भए तापनि रवि लामिछानेको उप प्रधानमन्त्री गृहमन्त्री सबै खारेज भए तापनि फेरि रिभाइभ भएर आइसकेको व्यक्तिको क्रेज जनताको अझै बाँकी रहेछ कि त्यो क्रेजले केही काम गर्ने अवस्था आउँछ। अनलेस एन्ड अन्टिल यो संविधान संशोधन नगर्दासम्म, यही किसिमको संरचना कायम रहँदासम्म त्यो अवसर आउँदाखेरि रवि लामिछाने फेरि सत्तामा नै आइपुग्छन्।
अहिले यो बेलामा निर्वाचनको सम्मुखमा रवि लामिछानेको रिहाई भनेको धेरै हिसाबमा अर्थपूर्ण कुरा छ होइन डाक्टर साहब?
यो त ठुलो अवसर हो, यो अर्थपूर्ण छ।
अभिभावक पायो रासोपाले, नेतृत्वविहीन रासोपामा एउटा नयाँ आशाको संचार पनि त भयो नि डाक्टर साहब, फार्तीफुर्ती बढिसक्यो।
अब पायो होइन, अलिकति निराशा पलाएर केही व्यक्तिहरू बाहिर छिन्नभिन्न हुँदै हिँडेका थिए। सम्भवतः अब पार्टीको अध्यक्षले राहत पाएपछि अलिकति अब फुट भएर हिँड्नुपर्ने, बिचमा पर्ने, अलिकति निराश हुनुपर्ने ठाउँ रहेन।
रवि लामिछानेले भनेका थिए खोरमा थुन्दैमा बाघ स्याल हुँदैन, बाघ अब खोरबाट बाहिर आयो।
अनि रविलाई अर्को तपाईँले ख्याल पनि गर्नुहुन्छ, सानसानो झिना मसिना कुराले नै अर्थ राख्दछ। जस्तै रवि लामिछानेलाई जेलमा भेट्न को को गए? अहिले नयाँ पार्टी खोलेका मान्छे गए होइन र? अथवा त्यो अनि अर्थ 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 अलि त्यताबाट नै हेरौँ, किनभने अहिलेसम्म त यो नेपालमा नयाँ किसिमको स्विपिङ तरिका नेतृत्व गर्ने, भर दिने, आश्वस्त पार्न सक्ने नेताको उदय भएकै छैन।
लर्को लागेको थियो, लर्को नखु जेलबाटै चलाइरहेको थिए डाक्टर साहब रवि लामिछानेले राजनीति। त्यो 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 डाक्टर साहब यस्तो यस्तो बेला छ अहिले कि पुराना नेता, पुराना पार्टी, पुराना यहाँ त्यहाँ भनेर एट्याक भइरहेछ, नयाँहरू मिल्न सकेनन् भन्ने कुरा छ।
यही पहिलाका पुनरावृत्ति मात्रै हो, यिनबाट निकास छैन।
रवि लामिछाने बाहिर आउनुले एउटा नयाँ नयाँ भनेकाहरूमा पनि आशा दियो होइन डाक्टर साहब? रवि लामिछानेले फाँड्छ अब भन्ने जस्तो पऱ्यो नि होइन त।
पक्का। अब उनले नै प्रधानमन्त्री पायो भने त उयो पुतलीमा बत्तीमा पुतलीको हालत होला, तर फुत्किएको माछा ठुलो हो,
रवि लामिछाने आउने बित्तिकै अब एउटा नयाँ माहौल यहाँ बन्छ बन्छ होइन डाक्टर साहब?
बन्छ बन्छ।
रासोपाको बन्छ अथवा यिनीहरू मिल्न सक्छन् डाक्टर साहब? त्यसमै कुलमान, बालेन, हर्क यहाँ त्यहाँ भन्छन् नि, अब रवि लामिछाने आएपछि त्यो सम्भावना पनि अगाडि बढ्छ डाक्टर साहब।
त्यो सिम्पल त्यो सहानुभूति कलेक्सन्स गर्नका लागि यी व्यक्तिहरू कुनै एउटा अभियुक्तलाई अथवा जेलमा बसेको व्यक्तिलाई किन जाने हो र? त्यो ठुलो इतिहास बोकेको व्यक्ति हो र रवि लामिछाने।
रवि लामिछानेको पब्लिक क्रेज छ नि त, पब्लिक क्रेज छ नि त
इतिहास छ र हो, त्यही भएर त गएको छ। यस्तो बेलामा छोडिदिनु भनेको फेरि रिभाइभ भएर आउने प्रबल सम्भावना पनि छ।
हरवारी अब होइन। रवि लामिछानेले बोले पछाडि तर ताली पड्किन्छ अब यहाँ।
यो लाटो देशमा गाँडो तन्त्र हुन सक्छ, यहाँ कोही पनि नभएको बेला हिरो बन्ने त हो नि, होइन? नेकपा एमालेमा राम्रा राम्रा किसिमको कम्पिटेटर किसिमको उत्तराधिकारी वरिपरि रहेको भए के केपी शर्मा ओली अहिले यस्तो अवस्थामा पनि फेरि राइज भएर तेस्रोचोटि यत्रो मत भिन्नताका साथ फेरि पार्टी अध्यक्ष आउँछन् र? छैन नि त, रहेनन् छ। नेकपा नेपाली काङ्ग्रेसमा त्यही किसिमको स्थिति गुज्रो नि, गगन थापा, विश्वप्रकाश, शेखर, ऊ आखिर हेर्न ऊ
तर जति थुने जति खेदे पनि
आफ्नो पार्टी चलाउने हैसियत नभएका मान्छेहरू रहेछन् नि त। त्यसो भन्दा यसैमा गुमराह चल्ने भयो क्या नेपालको पोलिटिक्स।
तर मान्छेको मनमा गहिरोसँग परेको चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै थियो भन्ने कुरा परेको छ होइन डाक्टर साहब?
परेको छ, भ्रम छ, भ्रम छ, त्यो सत्य पनि होला, सत्य हो, यसै कारण त्यही छ।
र त्यो कुरा बाहिर आयो, या भ्रम छ या सत्य छ, त्यो छ होइन त, मनमा त त्यो छ नि त, त्यो भ्रम होला या सत्य होला, मनमा त्यही कुरा छ।
अब साबित गरेर देखाउनु छ
रवि लामिछानेले पनि एउटा ठुलो मौका पाए होइन डाक्टर साहब?
बेस के
यो बेलामा बाहिर निक्लेर चुनावको मुखमा क्याम्पेनिङ गर्ने, पार्टी हाँक्ने, मुद्दा लड्दै, पानी धमिलो छ माछा मार्छ रवि लामिछानेले,
यस्तो पानी धमिलो भएको बेलामा, ए नदीमा पानी धमालो भएको बेलामा अब साँखारमा माछा पर्छ, पर्छ, मार्छन्।
पर्छ होइन त, माछा मार्छन् रवि लामिछानेले, पानी धमिलो छ माझी बाहिर निक्ल्यो।
अब हेर्नुहोस् माछा मार्छ हो, अर्थ यो हो, विश्वस्त हुनुहोस्।
यसमा केही खेल पनि छ कि डाक्टर साहब बाहिरभित्रको?
रवि लामिछानेको बारेमा त धेरै खेल होला जस्तो मलाई लाग्दैन, भित्री खेल बढी छ, बाहिरी खेल
कहिले थुन्या छ हेर्नु न, त्यो त देखियो नि डाक्टर साहब। काङ्ग्रेस एमालेको सरकार बन्यो उनी थुन्ने, काङ्ग्रेस एमाले पाखा लाए उनी निक्ले।
होइन, त्यो त यसो थियो
हेर्नुहोस् न डाक्टर साहब, यो खालि यो कानुनी आँखाबाट मात्र छैन नि रवि लामिछानेको मुद्दा, जिम्मेवारी कहाँ छन् थाहा छैन।
होइन। रवि लामिछाने उदाउँदो व्यक्ति हो भनेर केपी शर्मा ओलीले निकै फकाएका थिए, बच्चा तरिकाले ललिपप दिएर फकाउने काम गरेका थिए। प्रचण्डले पनि निकै गरेका थिए, प्रचण्डलाई पनि इन्डाइरेक्ट डाइरेक्ट दुइटै समर्थन नै गरेको हो रवि लामिछाने। अझै पनि पाएसम्म उनले अब उताको त 18-19 वटा टाउको छोडेर पनि फेरि अर्को तिगडम खेल्न पनि के भर
जस अबको राजनीति रोचक छ, रोचक मोडमा नेपालको राजनीति प्रवेश गर्यो होइन डाक्टर साहब?
रोचक छ, हो रोचक छ। अब कौतूहलमय राजनीति छ, अर्को कुरो सङ्कटमय पनि छ है। रोचकको कुन अर्थमा लिने हो? विध्वंसकारी तरिकाले, नकारात्मक तरिकाले लिने हो भने रोचक र सँगसँगैपूर्ण किसिमको राजनीति अब परिदृश्य देखिराखेको छ। तर यो 21 गरेको चुनाव भए तापनि यसले पनि निकास पाउँदैन भन्ने कुरा प्रष्ट हुनुहोस्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.